नेपालमा हाल भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक सार्वजनिक बहसको केन्द्रमा छ। जम्मा 3 पृष्ठ लामो र 4वटा दफा मात्र समेटिएको यो विधेयकलाई सरकार पक्षले सुकुम्बासी र अव्यवस्थित बसोबासीको दीर्घकालीन समस्या समाधान गर्ने प्रयासका रूपमा प्रस्तुत गरेको छ। तर विपक्षी दल भने यो विधेयक भूमाफिया र घरजग्गा व्यवसायीको हितमा ल्याइएको भन्दै कडा आलोचना गरिरहेका छन्। संसदको पूर्ण सदनबाट सिधै विधेयक पारित गर्ने एमालेको प्रयासमा कांग्रेसका सांसदले असहमति जनाएपछि विधेयक संसदबाटै टुङ्गो लगाउने कि समितिमा लैजाने भन्ने विषय अन्यलमा परेको थियो। तर कांग्रेसले अडान नछाडेपछि एमाले पछि हट्यो। अन्तत बिहिबारको प्रतिनिधि सभा बैठकले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाएको छ। संशोधन अध्यादेशमा 3वटा ऐनका केही दफालाई संशोधन गर्न प्रस्ताव गरिएको छ। यसमध्ये भूमि सम्बन्धी ऐन 2021 को दफा 12(6), दफा 52 ख, 52 ग का केही बुँदा र दफा 61 क मा केही संशोधन तथा थप गरिएको छ। त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण ऐनको दफा 3 ख को उपदफा 1 तथा वन ऐन 2076 को दफा 2 को उपदफा 3 का प्रतिबन्धात्मक वाक्यांशमा संशोधन प्रस्ताव गरिएको छ। घर जग्गा व्यवसायीलाई हदबन्दी भन्दा बढीको जग्गा बेच्न दिने, सुकुम्बासी र भूमिहीनका नाममा भूमाफिया र कार्यकर्तालाई जग्गा बाँड्ने, कृषि क्षेत्रको जग्गा पनि प्लटिङ गरेर बेच्ने लगायतका नियतका साथ आएको विधेयक व्यापक परिमार्जन गर्नुपर्ने माग उठिरहेको छ। त्यसैले अहिले सरकारमाथि भूमाफियालाई जग्गा बाँड्नका लागि भूमि विधेयक ल्याएको आरोप लागेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वनजंगल फाँडेर भूमाफियालाई जग्गा बाँड्ने उद्देश्यले सरकारले भूमि विधेयक ल्याएको आरोप लगाए।
अर्कोतर्फ वन फडानी गर्ने र भूमाफियालाई चाहिँ के छ भन्दाखेरि जग्गा प्रदान गर्ने गरी वन विनाश गर्ने गरी कानुन पनि ल्याउँदैछ, ल्याएको पनि छ विधेयकको रूपमा। भने यो कस्तो नीति हामी अगाल्दैछौँ, यो नीतिलाई पुनर्विचार गरौँ।
विधेयकमा सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई लक्षित सकारात्मक प्रावधान समावेश गरिएका छन्, जसले दीर्घकालीन समाधानको बाटो खोल्न सक्छ। तर वातावरणीय प्रभाव मूल्याङ्कन हटाउने, कृषि भूमि हाउसिङ मार्फत बिक्री गर्न दिने र हदबन्दीमा छुट दिने जस्ता विवादास्पद प्रावधानले यस विधेयकलाई शङ्काको घेरामा पुर्याएको छ। यस्तो अवस्थामा संसदीय समितिमा गहन छलफल र पुनरावलोकन बिना विधेयक पारित गर्नु दीर्घकालीन नीतिगत जोखिम हुन सक्छ। भूमि वितरण र सुकुम्बासी समस्याको समाधानतर्फ यो विधेयक एक महत्त्वपूर्ण पहल भए पनि त्यसका संवेदनशील प्रावधानमाथि विशेष सतर्कता आवश्यक छ। अन्यथा यसको लाभ सुकुम्बासी भन्दा पनि जग्गा कारोबारी र भूमाफियाले उठाउने सम्भावना रहन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।